मङ्पु रङ्बी विभाग स्थित भैँसेटार मैदानमा आजदेखि स्वर्गीय केबी गुरुङ मेमोरियल खुल्ला फुटबल टुर्नामेन्ट सुरु गरिएको छ। आज उद्घाटन कार्यक्रमको अवसरमा विभागीय ग्याङमेन मदन राईको सभापतित्व अनि गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति सचिव बिगेन मिश्र प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने साथमा युवा मोर्चा मङ्पु लाब्दा समष्टिबाट दिव्य प्रकाश बमजन, युवा मोर्चा केन्द्रीय प्रवक्ता अनित खाती लगायत गाउँका वरिष्ठ व्यक्तिहरूको उपस्थिति रहेको थियो।
र आजदेखि जुन यहाँनिर तपाईँहरूको फुटबल टुर्नामेन्ट यहाँनिर चलिरहेको छ, र यो बारे केही जानकारी दिनुहोस् न।
हजुर। हजुर, खासमा चाहिँ यो रङ्बी गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तत्त्वावधानमा नै सम्पन्न भइरहेको छ र यसरी विशेष गरी चाहिँ हामीले चाहिँ यो चाहिँ स्वर्गीय केबी गुरुङ मेमोरियल स्मारक, मतलब उहाँको स्मारक अनुरूप हामीले यहाँनिर खेलाइरहेको छौँ। र विशेष गरी हाम्रो रङ्बी गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनमा अहिले जुन चाहिँ सभापति हुनुहुन्छ रबिन प्रधान अनि सचिवमा हुनुहुन्छ अमुल डुक्पा र यस्तै प्रकारले सहसचिवमा म स्वयं छु अनि उहाँ प्रवीण राई पनि सहसचिवमा हुनुहुन्छ। र त्यसले गर्दा विशेष गरी हामीले 9 तारिक 2 महिना 2020 है फरवरी आजदेखि 9 तारिकदेखि सम्पन्न गरेको हो यो खेल। र विशेष गरी यो खेलमा तपाईँको 18वटा यो टिमहरूले यहाँनिर जोइन गरिसकेको छ र त्यसले गर्दा यहाँनिर 18 टिमले जोइन गरिसकेको कारणले गर्दा आज प्रथम दिनको खेल तपाईँको घलेटार 7 भर्सेस MYC मङ्पुसँग आजको यो खेल अहिले पनि यहाँनिर मैदानमा चलिरहेको छ। र त्यस्तै प्रकारले यो खेल मतलब एउटा यहाँनिर हामीले रङ्बी गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तत्त्वावधानमा सम्पन्न गर्नुको मुख्य उद्देश्य के हो भने अहिलेको जुन चाहिँ एउटा नानीहरू पिँढीहरू एकदमै कुलतमा गइरहेका छन्, नराम्रो बानीतिर गइरहेको छन्। जस्तै उनीहरूले जुन चाहिँ एउटा गेम्स छ त्यो गेम्सलाई एकदमै टोटल्ली उनीहरूले छोडेको जस्तो छ अहिले। र त्यसले गर्दा चाहिँ आज हामी जति पनि हाम्रो गाउँको सजग वृन्दहरू छ, साथै जति पनि हाम्रो गाउँको वरिष्ठ मतलब नागरिक सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर चाहिँ जति सक्दो हामीले चाहिँ त्यो कुलतदेखि चाहिँ नानीहरूलाई चाहिँ राम्रो एउटा खेलकुदमा तान्ने चाहिँ हाम्रो कोसिस हो। साथै यो एउटा खेलकुदले मैत्रीता भाव है, प्रेम एकअर्कामा जागृत पनि यसले गर्छ भन्ने एउटा मूल सोच, मूल धारणा लिएर आजको यस एउटा खेल चाहिँ हामीले सम्पन्न गरेको हो।
र यसको जुन फाइनल खेला चाहिँ कहिले हुन्छ होला?
तपाईँको यो फाइनल खेला चाहिँ तपाईँको फाइनल खेला चाहिँ विशेष गरी 1 तारिक मार्च 2020मा चाहिँ फाइनल खेला सम्पन्न हुनेछ।
र पुरस्कार सम्बन्धी मनी प्राइस या अरू के ट्रफीहरूको बारे केही जानकारी दिनुहोस् न।
हजुर, विशेष गरी ट्रफी तपाईँको हामीलाई विशेष गरी स्वर्गीय केबी गुरुङको बाहुलीबाट है, उहाँको दुवै छोराको बाहुलीबाट नै मूल ट्रफी हामीलाई प्राप्त भइसकेको छ। र जुन चाहिँ ट्रफीहरू दिने एउटा उयसमा चाहिँ हाम्रो ग्रिन हिल एकाडेमीका प्रिन्सिपल दिपेन थापा सरज्यूले हामीलाई दिने उहाँले एउटा बाचा गरिसक्नु भएको छ। तथापि उहाँ सायद आज सिलगढी त्यो पनि ल्याउनु उहाँ जानु भइसकेको म यहाँबाट अवगत गराउन चाहन्छु। र जुन चाहिँ एउटा जित्ने अनि हार्नेलाई कति भन्ने एउटा है, विजेता अनि उपविजेता दललाई कति कति दिन्छ भन्ने कुरा पनि तपाईँले प्रश्न गर्नुहुँदैछ। र त्यसमा चाहिँ विजेता दललाई 1 लाख अनि उपविजेता दललाई 50,000 दिइने चाहिँ यहाँबाट हामीले निर्णय गरिसकेको यहाँ तपाईँलाई जानकारी गर्दछु।